चाहिँ महोत्सवमा आइसकेँ है। ठ्याक्क अगाडि चाहिँ महोत्सवको पिङहरू देख्न सक्नुहुन्छ। गोप्रोमा चाहिँ हल्का सानो देखाउँछ किनभने मैले सुपर भ्यूबाट खिचिरहेको छु। सबैजनालाई नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। ल है त, आज चाहिँ 7औं स्याङ्जा महोत्सवको 11औं दिन भइरहेको रहेछ। हिजोको भिडियो चाहिँ हाल्नै छ मैले बाँकी। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला लास्टसम्म। आज चाहिँ अर्जुन सापकोटा अनि श्याम राणा आउँदै हुनुहुन्छ। अस्ति चाहिँ श्याम राणाको पालो चाहिँ 8 गते परेको थियो, त्यति बेला चाहिँ पानी परेर श्याम राणाको पालो चाहिँ हुन पाएको छैन, थिएन। आज पनि पानी परिरहेको छ, के कस्तो हुन्छ है, पानी परिरहेको छ मसिनो मसिनो, अँध्यारो दिन छ आज पनि। श्याम राणा आउने दिनमा चाहिँ त्यस्तै हुने रहेछ। आज चाहिँ अर्जुन सापकोटा र श्याम राणाको पालो रहेको छ। भोलि चाहिँ दुर्गेश थापा चाहिँ हेलिकप्टरमा आउने भन्ने कुरो छ अरे। भिडियो चाहिँ हेर्दै राख्नु होला, अझै रमाइलो रमाइलो भिडियोहरू आउँदैछ मेरो युट्युब च्यानलमा, सब्सक्राइब गरिदिनु, लास्टसम्म हेरिदिनु होला है त। ल अहिले चाहिँ दिन यस्तो छ आजको चाहिँ, धमिलो धमिलो दिन परेको छ ठ्याक्क तरिकाले। गाडी पनि पाइएको छैन। म चाहिँ हट्टे यता आइसकेँ, लम्पटा र हट्टेको बिचमा। ल अहिले चाहिँ महोत्सवमा आइसकेँ है। ठ्याक्क अगाडि चाहिँ महोत्सवको पिङहरू देख्न सक्नुहुन्छ। गोप्रोमा चाहिँ हल्का सानो देखाउँछ किनभने मैले सुपर भ्यूबाट खिचिरहेको छु। आजको भिडियो चाहिँ हेर्दै राख्नु होला है त। जाऊ चढ्न। हजुर हजुर। ए क्यामेराम्यान हो के बाटो क्यामेराम्यान हो। बाटै छैन।
अब यहाँहरू डोली बाँध्दै डोली दिनुभएको छ, अब अगाडि बढिदिनु होला।
क्यामेराम्यानले हटाउनु दिदी हुनुहुन्छ यहाँ। क्यामेराम्यानले हटाउनु दिदी।
डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्या।
दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, एकजना टेक्निसियन स्टेजमा रहिदिनु होला, उहाँले यो तयार पनि गर्नुहोला सन्दीप भाइ। त्यसै गरी मैले देखिरहेको छु स्याङ्जाका एउटा उत्कृष्ट व्यवसायी आदरणीय दाइ बद्री श्रेष्ठको आगमन भएको छ। दाइलाई यो स्टेजमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसँगै स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका सदस्य आदरणीय लामिछाने गोतामे लगायतका धेरै कलाकारहरू यो स्टेजमा हुनेछ र आमा समूहहरूको भोलि रत्न गीत प्रतियोगिता हुनेछ, भजन प्रतियोगिता हुनेछ। त्यसैलाई पनि वाद्यवादन नहुँदै गर्दा अलिक खल्लो हुन्छ कि भन्ने अनुभूति गरेर भोलि पनि हामीले वाद्यवादन राख्नेछौँ, वाद्यवादन हुनेछ। यहाँहरूलाई यो जानकारी गराउँदै अहिले भने दोहोरीको लागि अगाडि आइदिनुको लागि बाल चन्द्र बराल, सम्झना लामिछाने। त्यसै गरी खटिराख्नु भएको छ, आफ्नो कार्यक्षेत्रमा खटिराख्नु भएको छ मुबारक मिया जो स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघको सदस्य हुनुहुन्छ, यहाँलाई पनि यो स्टेजतर्फ आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबै हामीले साथी राख्नु भएको छ, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केशव लम्साल दाईलाई देखिरहेको छु, अन्य गौरव प्रधान खटिराख्नु भएको छ स्टेजमा। सम्पूर्ण महिला उद्यमीको आदरणीय अध्यक्ष इन्द्राणी अधिकारी, वरिष्ठ उपाध्यक्ष भवानी अधिकारी लगायत सम्पूर्ण महिला उद्यमीका साथीहरू खटिराख्नु भएको छ। यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उद्यमी दिदीबहिनीहरू यसो छोप्न सक्ने ढङ्ग छ भने आउनु होला, जसको गीत छोप्ने आउनुहोस्। बिना रोकालाई अगाडि आउनु।
हे सम्झनाको गीतसँगै नाच राम्रो, गीतसँगै नाच राम्रो, जस्तो भए समर्थन छ हाम्रो माया।
दाता को होने को होने को होने को होने, ए बालचन्द्रको हाँसोमै मोहने।
गाइसके तिम्रा प्यारे बोलाउन लाइसके माया।
चस्मा लाएर हिरो बनेर सम्झनालाई आँखा मार्दै झिल्के हुनुहुँदो रहेछ हजुर त। हे नाच्दै नाच्दै नजिकै बन्दैछन्, नजिकै बन्दैछन्, सम्झनालाई यहीँ राखौँ भन्दैछन्। माया नजिकै भन्दैछन्, नजिकै भन्दैछन्, सम्झनालाई यहीँ राखौँ भन्दैछन्, माया यही हो।
हे मेरो नजर कहाँ जान्छ जान्छ, कहाँ जान्छ जान्छ, ए मन परेको मान्छेले भाउ खान्छ।
हे खै बुझेको बिलाउन गरेको, बिलाउन गरेको, अध्यक्ष हो तिमीलाई मन परेको, माया बिलाउन गरेको, बिलाउन गरेको, ए अध्यक्ष हो तिमीलाई मन परेको, माया
थियो बिसाउने मन थियो बिसाउने, ए भीमलाई रोज्दा अध्यक्ष रिसाउने।
हे अध्यक्ष र उपाध्यक्ष दुवैजनाको अघि तिमीले गरिथ्यौ बैना, गरिथ्यौ बैना, ए गोला पोला गरमलाई केही छैन। गरिथ्यौ बैना, गरिथ्यौ बैना, ए गोला पोला गरमलाई केही छैन, माया चल भन्छु म, ए सानो नछिर्काउ परेली,
बालचन्द्र तिमीले छान गुण लाग्छ है। हे बालचन्द्र तिमीले छान, तिमीले छान, ए दुईटैसँग मन लाग्छ डेट जान।
डेट भनेको लाइसके ढल्नलाई, लाइसके ढल्नलाई, घरकी बुढीको सक्छ छल्नलाई। लाइसके ढल्नलाई,
सबै सीमा काटिसक्यो, त्यही भएर होला होइन। लाग्दा पनि लाग्दैन लाज त, लाग्दैन लाज त।
सबैलाई मनपर्छ नि।
देख्नुभयो, त्यसै अध्यक्ष भयो होइन नि, नत्र तपाईँ अध्यक्ष हुनुहुन्थ्यो पहिले।
सम्झना लामिछानेले भीम दाई भीम दाई भनिछ। अब भर्खरको सानो पातलो ज्यान गोरो छाला देखेर यो उद्योग वाणिज्यको सबभन्दा जेठो मान्छे उहीँ हो, उमेरले जेठो। यहाँ यी भर्खरका केटा देखिएका भन्दा डबलै पनि हुनुहुन्छ दाई उमेरले, तर हेर्नुहोस् त, तर ज्यान मेन्टेनको कुरा हो।